Diachannel.com.
दर्शकहरू, हामी सुषमा मेमोरियल हस्पिटलमा छौँ यति बेला र विशेष गरेर आङ पासाङ जसको कामको सिलसिलामा मलेसियामा उहाँको यो दाहिनेपट्टिको खुट्टा चाहिँ काटिएको थियो र आज सुषमा मेमोरियल हस्पिटलबाट उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ। र यति बेला हामी विशेष गरेर आङ पासाङलाई मद्दत गर्नुहुने, आङ पासाङलाई सहयोग गर्नुहुने र यहाँसम्म उपचारको लागि सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइहरूप्रति हामी हृदयदेखि नै आङ पासाङ भाइ, आज कति दिनपछि हामी डिस्चार्ज हुँदैछौँ?
हजुर, यहाँबाट चाहिँ लगभग 1.5 महिना पछाडि आएको, यहाँनिर आएको छ। हजुर।
1.5 महिनाको अन्तरालमा चाहिँ आज भाइको डिस्चार्ज भएको छ र विशेष गरेर तपाईँ चाहिँ तमाम सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामी सर्वप्रथम दिया मिडियाका मार्फत हामी नमस्कार भन्न चाहन्छौँ सम्पूर्ण सहयोगी मित्रहरूलाई। जति जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ त्यसलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी अब मलेसियामा रहनुभएका शेर्पा किदुक मलेसिया र जनजाति महासङ्घ मलेसिया अनि विशेष गरी हामी अमेरिकामा रहनुभएका आङकामी सरलाई पनि हामी धेरै धेरै सम्झिरहेछौँ। अझ विशेष गरी अब सुषमा कोइराला मेमोरियल हस्पिटलमा चाहिँ हामी लगभग 1.5 महिनाको अन्तरालमा चाहिँ बसेर राम्रो भएर चाहिँ आङ पासाङलाई चाहिँ हामी यहाँबाट लिएर डिस्चार्ज गरेर लिएर जाँदैछौँ। आगामी दिनहरूमा पनि हामी तपाईँहरूलाई धेरै नै धेरै सम्झि नै रहनेछौँ भन्ने हाम्रो चाहना छ।
विशेष गरेर यो डिस्चार्ज भइरहँदाखेरि तपाईँ विश्वभरि छरेर रहनुभएका सहयोगीहरूप्रति हामी साँच्चै नै धन्यवादी छौँ। हाम्रो लगभग सहयोग चाहिँ हाम्रो कति जति भयो, लगभग यसको टोटल हिसाब पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ, तर लगभग अहिले ठ्याक्कै यति भन्दा पनि कति जति सहयोग चाहिँ भयो?
हजुर, हामी अहिले जो जति अब देश विदेशबाट सङ्कलन गरेर हामी मार्फत हाम्रो हातमा हस्तान्तरण गरेर या एकाउन्टमा जम्मा गर्नु भएर टोटल हिसाब चाहिँ अहिलेसम्म हामीले थाहा पाएको चाहिँ 22 लाख चान्चुन 22 लाख चाहिँ हाम्रो एकाउन्टमा जम्मा छ।
हजुर
त्योभन्दा बढी हामीले हाम्रो व्यक्तिगत रूपमा र या हामीले सङ्कलन गरेर चाहिँ खर्च हामी प्राइभेट हामीले गरिरहेका छौँ। त्यो पनि हामी कुन एकै दिन या 2 दिन 3 दिनभित्रमा हामी यो तपाईँहरू दिया मिडिया मार्फत नै हामी सार्वजनिक गर्ने सोचमा रहिरहेका छौँ।
हजुर। विशेष गरेर दर्शकहरू, भाइको जिन्दगीमा वास्तवमा यति कठिन परिस्थिति पर्यो पासाङ भाइको जीवनमा, आङ पासाङ भाइको जीवनमा। अनि त्यसपछि मलेसियामा उहाँलाई जुन किसिमको अप्ठ्यारो पर्यो, हिँड्दै जाउँ बिस्तारै जाउँ, त्यसपछि उहाँको घर परिवारको स्थितिहरू हामीले बुझ्यौँ। अनि उहाँको बुवा पनि वृद्ध हुनुहुन्छ, अनि त्यस्तै गरी उहाँका दुईजना दाईहरूको दृष्टि एकदम कमजोर छ। त्यस्तै गरेर उहाँको बुवा पनि आफै पनि दृष्टि एकदम कमजोर। यस कारणले गर्दाखेरि उहाँको पारिवारिक स्थिति ज्यादै कमजोर भएको कारणले गर्दाखेरि तपाईँहरूले उहाँलाई मद्दत गरिदिनु भयो, तपाईँहरू सबैले सहयोग गरिदिनु भयो। फलस्वरूप आज उहाँमा एउटा आँट अनि भरोसा पाएको कारणले उहाँलाई आज हामीले यो हस्पिटलमा राम्रो उपचार पश्चात फर्काइँदैछ। र अबको हामी तपाईँहरू समक्षमा हामी के चाहन्छौँ भने भाइलाई थोर बहुत यो रकम प्राप्त भएको छ, उहाँको आगामी जीवनको लागि उहाँले कुन तरिकाले कस्तो किसिमको व्यवसाय अथवा कुन तरिकाले उहाँ व्यवस्थित हुँदै अगाडि बढ्न जरुरी छ, त्यो पनि तपाईँहरूले सुझाव सल्लाह दिनुहोला। भाइले कुन क्षेत्रमा कसरी अघि बढ्नुपर्छ, अब उहाँलाई सहयोग दिनु मात्र पनि ठुलो कुरो होइन, अब उहाँको जीवन, उहाँको परिवारलाई अगाडि बढाउनको लागि तपाईँहरूको सुझाव, राय, सल्लाह पनि उत्तिकै महत्त्वपूर्ण छ दर्शकहरू। र विशेष गरेर अब उहाँलाई हामी कुन ठाउँमा, अब उहाँलाई कोठा हामीले कुन ठाउँमा लिएका छौँ योचोटि?
अहिले खासै गरी हामी कोठा चाहिँ हामीले लिएको छैनौँ। अब 1-2 दिनभित्र हामी कोठाको पनि व्यवस्था गर्ने छौँ।
हजुर
अहिले चाहिँ उहाँको दिदी भेनाकोमा चाहिँ पुर्याउने हाम्रो प्लान छ अहिलेको लागि चाहिँ। हजुर, मनामाइजू बालाजुमा उहाँको बेनाजु उहाँ नै हुनुहुन्छ।
हजुर, मनमाइजू। ए हजुर हजुर। यतापट्टि चाहिँ आङ पासाङजीको भिनाजु हुनुहुन्छ, आज चाहिँ उहाँकै रुममा लग्दैछौँ।
हजुर नमस्ते। हजुर
के भन्न चाहनुहुन्छ हजुर चाहिँ सबै तमाम नेपालीहरू जसले सहयोग गर्नुभएको छ आङ पासाङलाई, हृदयदेखि नै दिल खोलेर अमेरिका लगायत अस्ट्रेलिया, जापान सबैतिरबाट मद्दत गर्नुभएको छ, हजुर के भन्न चाहनुहुन्छ आज?
हजुर, म के भन्न चाहन्छु भने सहयोगी मन हुनेहरूलाई सबैलाई धन्यवाद भन्छु म।
हजुर
अनि धेरै धेरैले सहयोग गर्नुभयो।
हजुर
हामी जिरो लेभलबाट सुरु गरेँ। अब हामीले अझैसम्म रकम चाहिँ हामीले एक्ज्याक्ट 22 लाख चाहिँ जम्मा भएको चाहिँ थाहा भयो। हामी भर्खर सुरु हुँदा चाहिँ जिरो लेभलबाट सुरु गरेको थियौँ हामीले।
हजुर हजुर हजुर।
त्यतिको रकम जम्मा हुन्छ भनेर मैले सोचेको पनि थिएन, तर यति चाहिँ सहयोग गरेर सबै सहयोगीहरूलाई धन्यवाद भन्छु म।
हस्, त्यस्तै गरी म तपाईँसँग थोरै दुई शब्द बोल्न चाहन्छु। आजको यो दिनमा, यो घडीमा आङ पासाङ एक किसिमको हिजो एक्लो थियो, तर सबै आज नेपालीहरूले हामी पनि छौँ भाइ तिम्रो दुःखमा भनेर सबैले सहयोग गरेका छन्।
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सहयोगीहरूप्रति?
जति पनि देश विदेशबाट सहयोग गर्नु भएको छ हाम्रो आङ पासाङ भाइको लागि, उहाँहरूलाई चाहिँ भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु। र अब आज यहाँबाट आङ पासाङ भाइ चाहिँ डिस्चार्ज भएर जाँदैछ र अबको उहाँको आउने दिनहरूको लागि चाहिँ अब हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, उहाँलाई आगामी दिनहरूमा केही सहुलियत होस् भन्ने चाहिँ हामीले चाहिँ उहाँको लागि केही गरिदिउँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
हजुर।
हजुर।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।